शेरबहादुर देउबाले बुधबार बालुवाटार छोड्ने, दुम्बाराहीमा भाडामा बस्ने। 2 दिनमा 117 अङ्कले बढ्यो नेप्से, कारोबार रकम पनि 4 अर्ब नजिक। जसपाले बुधबार संसदीय दलको नेता चयन गर्ने। गृहमन्त्री रवि लामिछानेको नागरिकता विवादमा सर्वोच्चले पुस 22 गते सुनवाई गर्ने। अर्थमन्त्रीसँग निजी क्षेत्रको माग, चालु पुँजी कर्जा मार्गदर्शन स्थगित होस्। प्रदेश 1 को अधिवेशन 17 पुसमा बोलाइयो। डीएसपी ठगबहादुर केसीलाई निलम्बन गर्न सिफारिस। गृहमन्त्री रवि लामिछानेको बोल्ड निर्णय, 48 घण्टाभित्र मापदण्ड विपरीतका सुरक्षाकर्मी फिर्ता गर्न निर्देशन। नेपाल टी20मा लुम्बिनी अल स्टार्सको लगातार तेस्रो जित। राति 11 बजेपछि फिल्म देखाउन हललाई अनुमति, 4 दिन अघि सेन्सर सिफारिस गर्नुपर्ने। अमेरिकामा चिसोले 56 जनाको मृत्यु, तापक्रम -45 डिग्री सेल्सियससम्म झर्यो। चीन जाने विदेशी यात्रुलाई 8 जनवरीदेखि क्वारेन्टिनमा बस्न नपर्ने। अर्थमन्त्रीमा पौडेल आएपछि मोरङका उद्योगीको आन्दोलन स्थगित। सुहानाले थालिन् फिल्म वितरण व्यवसाय, गुलाबीसँग सम्झौता। हिमाली क्षेत्रमा हिमपातको सम्भावना, काठमाडौँको तापक्रम निरन्तर घट्यो। कैलालीमा नक्कली नोट र बाघको हड्डीसहित 5 जना पक्राउ। माधव नेपाल भन्छन्, प्रचण्डले खोला तर्यो, लौरो बिर्सियो झैँ गरे, जाउँसम्म नभनी ओली कहाँ गए, अरूको आशमा नलाग्नुस्, सुशील कोइरालाको हालत होला भनेर प्रधानमन्त्रीलाई सम्झाएको थिए भन्दै रामचन्द्र पौडेलले भने। ट्राफिक नियम उल्लङ्घनको जरिवाना बढ्यो, काठमाडौँमा डेरा खोज्दै सीके राउत। बागमती प्रदेश सरकारमा गठनका 4 विकल्प, निर्णायक भूमिकामा राष्ट्रिय प्रजातन्त्र पार्टी। सत्ता गुमाएको कंग्रेसले बोलायो केन्द्रीय समितिको बैठक, 3 एजेन्डा तय गरियो। रवि लामिछाने सहित 5 मन्त्रीले हेरे मन्त्री क्वार्टरको घर, बुधबार सर्ने तयारी। नागरिकता विवादको टुङ्गो नलगाई रवि लामिछानेलाई गृहमन्त्री बनाउनु गलत भन्दै बास्तोलाले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश सांसद मन्त्री बन्ने लबिङमा सरकारका साझा कार्यक्रम आधारमा एकीकृत समाजवादीले निर्णय लिने। मन्त्रालय बाँडफाँटमा राष्ट्रिय प्रजातन्त्र पार्टी र जसपाको निर्णय कुर्दै प्रचण्ड र केपी ओली। अर्थमन्त्रीमा विष्णु पौडेलको इन्ट्रीले गुलजार सेयर बजार झन्डै 4 अर्बको कारोबार। रेलमार्गको अधुरो आयोजना नेपाललाई हस्तान्तरण गर्दै भारत, सूर्य थापाको तर्क। प्रचण्डले बालकोटको बार्दली टेकिसकेपछि पुराना सबै कुरा सकिए, विदेशबाट फर्किनेले व्यक्तिगत मोबाइलको पनि भन्सार प्रज्ञापन पत्र लिनुपर्ने। अर्थतन्त्र नियन्त्रण बाहिर छैन, उच्च मनोबलका साथ काम गर्नुहोस् भन्दै अर्थमन्त्रीको भनाई। ट्विटरमा अझै शेरबहादुर देउबा प्रधानमन्त्री, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य खबर सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटिएका मापदण्ड विपरीतका सुरक्षाकर्मीलाई 24 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिएका छन्। लामिछानेको निर्देशन अनुसार मन्त्रालयका प्रवक्ता तथा सहसचिव फणेन्द्र मणि पोखरेलले जारी गरेको विज्ञप्तिमा कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायतका व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहत सुरक्षा निकायलाई निर्देशन दिएको उल्लेख गरिएको छ। विशिष्ट व्यक्तिहरूको सुरक्षाको व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित र परिणाममुखी बनाउनको लागि मन्त्रालयले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 जारी गरेर कार्यान्वयनमा ल्याएको छ। उक्त कार्यविधिमा तोकिए अनुसार बहालवाला तथा पूर्व कर्मचारी तथा सुरक्षाकर्मीहरूले व्यक्तिगत सुरक्षाकर्मीको सुविधा पाउने व्यवस्था रहेको छ। उक्त कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायतका व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहत सुरक्षा निकायलाई निर्देशन गरिसकिएको हुँदा उक्त कार्यविधि पालना गर्न सहयोग गरिदिनु हुन सबैमा अनुरोध गरिएको छ भन्दै विज्ञप्तिमा भनिएको छ। यानि कि रवि लामिछानेले बोल्ड निर्णय लिएका छन् भने 48 घण्टाभित्र मापदण्ड विपरीतका सुरक्षाकर्मी फिर्ता गर्न निर्देशन दिएका छन्। नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा भाडाको घरमा सर्न लागेका छन्। प्रधानमन्त्रीबाट पदमुक्त भएपछि उनी धुम्बाराही स्थित भाडाको घरमा सर्न लागेका हुन्। बुढानीलकण्ठ स्थित देउबाको निवासमा हाल निर्माण कार्य भइरहेकाले उनी भाडाको घरमा सर्न लागेका उनको सचिवालयले जनाएको छ। देउबाका सचिवालयका एक सदस्यका अनुसार उनले सरकारी निवास बुधबार बिहान छाड्दैछन् भने बुढानीलकण्ठको घर निर्माण सकिन 3-4 महिना नै लाग्छ। निजी निवासमा सर्न अहिले सम्भव छैन। अहिलेका लागि भाडाको घर खोजिएको भन्दै बताइएको छ।
दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डले एक साता अघि नै फिल्म सेन्सरलाई सिफारिस गर्नुपर्ने नियमलाई परिवर्तन गरेको छ। आजको बोर्ड बैठकले रिलिजको 4 दिन अघि नै सिफारिस लिनुपर्ने निर्णय गरेको छ। प्रदर्शक संस्था चलचित्र संघ चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गर्दै विरोधमा उत्रिएको बेलामा भुवन केसीको अध्यक्षतामा बसेको बोर्ड बैठकले सेन्सरको नियममा लचिलो बन्ने निर्णय गरेको हो। यसैबीच राति 11 बजेपछि फिल्म प्रदर्शन गर्न चाहने हल सञ्चालकले शान्ति सुरक्षाको आवश्यक व्यवस्था गरेर प्रदर्शन गर्न सक्ने निर्णय पनि बोर्डले गरेको छ। उक्त समयमा फिल्म प्रदर्शन गर्नु परे बोर्डलाई जानकारी गराए हुने निर्णय भएको छ भन्दै जारी वक्तव्यमा लेखिएको छ। यसअघि राति 11 बजेसम्म सकिने गरी फिल्म प्रदर्शन गर्नुपर्ने र त्यसपछि प्रदर्शन गर्नु परेमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयको स्वीकृति लिई बोर्डलाई समेत जानकारी गराउनु पर्ने प्रावधान रहेको थियो। चलचित्र क्षेत्रका समस्याको समाधानका सम्बन्ध निकायसँग वार्ता, छलफल तथा अन्तर्क्रियाको लागि चलचित्र विकास बोर्ड तत्पर रहेको समेत अध्यक्ष भुवन केसीले बताएका छन्। अहिले चलचित्र विकास बोर्डको विवाद भनी टुङ्गिएको छ। मन्त्री क्वार्टरमा बस्नका लागि 5वटा मन्त्रीले आफू बस्ने घर छनौट गरेका छन्। ललितपुरको पुलचोक स्थित मन्त्री क्वार्टरमा बस्नका लागि उनीहरूले घर छानेर सर्ने तयारी गरेका हुन्। मन्त्री क्वार्टर जान 2 जना उपप्रधानमन्त्री सहित अन्य 3 जना मन्त्रीले तयारी गरेका छन्। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, मन्त्रीहरू राजेन्द्र राई, ज्वाला शाह र दामोदर भण्डारीले आफू बस्ने घर हेरेर सर्ने तयारी गरेका हुन्। उनीहरूले बुधबार क्वार्टर सर्ने तयारी समेत गरेका छन्। मन्त्री क्वार्टरबाट अधिकांश पूर्व मन्त्रीले सामान सारेका छन् भने केही पूर्व मन्त्रीको सामान सार्न बाँकी रहेको छ। यद्यपि रवि लामिछाने सहित 5 मन्त्रीले मन्त्री क्वार्टरको घर हेरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई नेकपा एकीकृत समाजवादी पर्खर हेरेको अवस्थामा पुगेको छ। प्रचण्ड नेतृत्वको सरकारले ल्याउने साझा न्यूनतम कार्यक्रमका आधारमा सरकारलाई समर्थन गर्ने वा नगर्ने निर्णय लिने तयारी गरेको हो भने प्रधानमन्त्री प्रचण्डले सात दलको सरकारको तर्फबाट साझा न्यूनतम कार्यक्रम ल्याएर अघि बढ्ने तयारी गरेका छन्। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत 5 दलीय गठबन्धन छोडेर माओवादीले एमाले सहित 7 दलको नेतृत्वमा प्रचण्ड प्रधानमन्त्री भएपछि एकीकृत समाजवादी अलमलमा परेको छ। एमाले माओवादी सहितको 7 दलको गठबन्धनमा जोडिन नसकेको एकीकृत समाजवादी प्रचण्डका भावी कार्यलाई हेरेर नजिक हुने वा टाढिने निर्णय भएको हो। यानि कि सरकारका साझा कार्यक्रमका आधारमा एकीकृत समाजवादीले निर्णय लिने बताइएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता र राहदानी विवादित रहेकाले सांसदको शपथ लिन रोकिपाउँ भन्दै परेको रिटमाथि अन्तरिम आदेश दिने कि नदिने भन्ने विषयमा सर्वोच्च अदालतले पुस 22 गते सुनवाई गर्ने भएको छ। गत बुधबार संवैधानिक इजलासले कारण देखाउ आदेश मात्र दिएको थियो र त्यो दिन अन्तरिम आदेश नभएपछि रवि लामिछानेलाई थप शपथ लिने बाटो खुलेको थियो। उक्त इजलासले कारण देखाउ आदेशसँगै अन्तरिम आदेशका लागि दुवै पक्षलाई बोलाउने निर्णय पनि गरेको थियो। सर्वोच्चले उक्त आदेश अनुसार यो विषयमा आन्तरिक आदेश दिने कि नदिने बहस गर्न पुस 22 गतेलाई पेशी तोकेको हो भने रवि लामिछाने विरुद्ध प्रतिनिधि सभाका सदस्यहरूको रूपमा शपथ नगराउन माग गर्दै रविराज बसौला लगायतले रिट दायर गरेका थिए। उक्त रिटमाथि सर्वोच्चले पुस 22 गते सुनवाई गर्ने भएको छ। नयाँ राजनीतिक समीकरण मार्फत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेसँगै सत्ता गठबन्धनको ध्यान अब शक्ति बाँडफाँटमा केन्द्रित भएको छ। गठबन्धनको अध्यक्ष स्तरीय संयन्त्रको बैठक मार्फत शक्ति सन्तुलन सहितको भागबण्डा मार्फत सरकार विस्तारदेखि प्रदेश सरकार गठनको गृह कार्यमा दलका शीर्ष नेताहरू केन्द्रित हुने भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली आज झापा जानु परेकाले दिउँसो बस्ने भनिएको नेताहरूको बैठकलाई बेलुकासम्म धकेलिएको छ भने पहिलो चरणमा प्रधानमन्त्री, राष्ट्रपति र उपसभामुखमा एमाले र माओवादीले सहमति गरिसकेका छन्। ती पदबाहेक मन्त्रालयहरू, मुख्यमन्त्री, प्रदेश प्रमुख, संवैधानिक निकायका प्रमुख लगायतका प्याकेजमा सहमति जुटाउने तयारी छ। नयाँ सत्ता गठबन्धनसँग सातै प्रदेशमा बहुमतमा रहेका कारण मुख्यमन्त्री, प्रदेश सभामुख, उपसभामुख सहितका पदमा हुने सहमतिलाई समेत चासोका साथ हेरिएको छ। त्यो बाहेक संसदीय समितिका सभापतिमा पनि सत्ता साझेदार दलहरूबीच सहमति हुन पर्ने नेताहरूको भनाइरहेको छ। र साथमा मन्त्रालय बाँडफाँटमा राष्ट्रिय प्रजातन्त्र पार्टी र जसपाको निर्णय प्रचण्ड र केपी ओलीले कुरिरहेका छन्। अबदेखि विदेशबाट स्वदेश आउने यात्रुले आफ्नो साथमा ल्याउने मोबाइलको समेत भन्सारबाट प्रज्ञापन पत्र लिनुपर्ने भएको छ। विदेशबाट उपहार समेत सजिलो गरी ल्याउन नदिएको गुनासो सर्वसाधारणले गरिरहेका बेलामा सरकारले वैदेशिक रोजगारीबाट फर्किँदा आफ्नो साथमा रहेको मोबाइलको समेत प्रज्ञापन पत्र लिन बाध्य बनाएको हो। नयाँ व्यवस्थासँगै व्यक्तिगत प्रयोग गर्दै आएको मोबाइलको समेत प्रज्ञापन पत्र लिनुपर्ने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले पुस 15 गतेबाट पूर्ण रूपमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गर्दा प्रज्ञापन पत्रसहित दर्ता गर्नुपर्ने बताएको छ।
सामाजिक सञ्जाल ट्विटरमा अझै प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउबा रहेका छन्। सरकारी ट्विटर अकाउन्ट PMO Nepal ह्यान्डलमा अझै कङ्ग्रेस सभापति शेरबहादुर देउबाको फोटोसहित उनी नै नेपालको प्रधानमन्त्री रहेको उल्लेख गरिएको छ। 6,76,000 फलोवर्स रहेको सो अकाउन्ट अझै प्रधानमन्त्री प्रचण्डको सचिवालयलाई हस्तान्तरण नगरिएको बुझिएको छ। बैठकले चर्को ब्याज लिएको विरोधमा आन्दोलनमा उत्रिएका मोरङका उद्योगी व्यवसायीले आन्दोलन स्थगित गरेका छन्। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले वार्तामा बोलाएको भन्दै उनीहरूले आन्दोलन स्थगित गरेका हुन्। सोमबार अर्थमन्त्री नियुक्त भएका पौडेलले उद्योगी व्यवसायीलाई आज वार्तामा बोलाएका थिए। अर्थमन्त्रीले वार्तामा बोलाएपछि आन्दोलन स्थगित गरेको मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजालले बताएका छन्। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका निजी क्षेत्रले अपराह्न उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई भेटेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको टोलीले अर्थमन्त्री पौडेललाई भेट्दा चालु पुँजी कर्जा मार्गदर्शन र 2 वर्षका लागि स्थगित गर्न माग गरेका छन्। महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्रको पछिल्लो अवस्थाका बारेमा ब्रिफिङ गरेको महासंघले जनाएको छ भने अध्यक्ष गोल्छाले अर्थतन्त्रको विद्यमान समस्या समाधानका लागि महासंघका तर्फबाट सुझाव समेत पेश गरेका छन्। यानि कि चालु पुँजी कर्जा मार्गदर्शन स्थगित होस् भन्दै अर्थमन्त्रीसँग निजी क्षेत्रले माग गरेका छन्। प्रदेश 1 को पहिलो अधिवेशन 17 पुसका लागि बोलाइएको छ। प्रदेश प्रमुख परशुराम खापुङले 17 पुसको दिउँसो 1 बजे बस्ने गरी प्रदेश सभाको अधिवेशन आह्वान गरेका हुन् र 4 मङ्सिरको निर्वाचनबाट निर्वाचित प्रदेशसभा सदस्यहरूले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। नयाँ सांसदको शपथ ग्रहण गरेपछि प्रदेश 1 सरकारले सोमबार नै प्रदेशसभा आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस समेत गरेको थियो र प्रदेश 1 को अधिवेशन 17 पुसमा बोलाइएको छ। सुन व्यापारीसँग घुस रकम लिएको आरोप लागेका इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक डीएसपी ठगबहादुर केसीलाई निलम्बन गर्न प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयलाई सिफारिस गरेको छ। केसीले व्यापारीबाट 35 तोला सुन बरामद गरी मुद्रा प्रक्रिया अघि नबढाई पैसाको बार्गेनिङ गरेको जानकारी पाएपछि उनीमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेको थियो। उनको निवासबाट 35 तोला सुन, 8,50,000 रुपैयाँ, 9,50,000 रुपैयाँको खेमजीसीको नाममा रहेको चेक बरामद भएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। यानि कि डीएसपी ठगबहादुर केसीलाई निलम्बन गर्न सिफारिस गरिएको छ। उत्तरी अमेरिकामा बढेको जाडोले 56 जनाको मृत्यु भएको छ। चिसो सिरेटोसँगै हिमपात हुँदा जनजीवन नराम्रोसँग प्रभावित भएको छ। चिसोका कारण न्युयोर्कमा मात्रै 28 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। न्युयोर्कको बफेलो सहर सबैभन्दा बढी प्रभावित भएको छ। त्यहाँका गभर्नरले अहिले युद्धको जस्तो स्थिति रहेको बताएका छन्। गभर्नर क्याथे हुचेलले भनेकी छन्, बफेलो सहरका लागि यो इतिहासकै विनाशकारी हो। प्रकृतिले आफूसँग भएका सबै कुराले हामीलाई प्रहार गरिरहेका छन् भन्दै उनले बताएकी छन्। दर्शक महानुभावहरू, आज देशका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश 1 र गण्डकी प्रदेशको हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। यसका साथै आज कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागमा आंशिक बदली हुनेछ भने बाँकी भूभागमा भने सफा हुने महाशाखाले जनाएको छ। मौसम बदली भइरहँदा काठमाडौँको तापक्रम पनि निरन्तर घटिरहेको छ। त्यसैगरी काठमाडौँमा अहिलेसम्मकै सबैभन्दा कम तापक्रम भएको बताइएको छ। कैलालीमा नक्कली नोट, बाघको हड्डी र जडीबुटीसहित 5 जनालाई पक्राउ गरिएको छ। धनगढी उपमहानगरपालिका 4 बस पार्क 13 को राजपुरबाट उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। साल्ट ट्रेनिङ कर्पोरेसन अगाडि नक्कली मुद्राको कारोबार भइरहेको सूचनाका आधारमा 1004 नोटसहित चुरे गाउँपालिका 6 का 55 वर्षीय लालबहादुर साउदलाई पक्राउ गरिएको कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, चुनावपछि संयन्त्र बनाएर पार्टी एकताको गृहकार्य समेत गरेका दुईजनाको मित्रता आइतबारको घटनापछि एकाएक पुसको जालो झैँ चिसिएको छ। त्यो मित्रता हो प्रचण्ड र माधव नेपालको। प्रचण्डले माधव नेपालप्रति दुखेसो पोखेका छन् भने नेपालले प्रचण्डप्रति गुनासो गरेका छन्। माधव नेपालले प्रचण्डलाई भनेका छन्, प्रचण्डले खोला तर्यो लौरो बिर्सिए झैँ गरे, जाउँसम्म नभनी ओली कहाँ गए भन्दै माधव नेपालले गुनासो गरेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लङ्घनको जरिवाना बढाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाहपतले पुस महिनादेखि लागू हुने गरी जरिवाना रकम बढाएको प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी राजेन्द्र प्रसाद भट्टले जानकारी दिएका छन्। ट्राफिक नियमका 16 शीर्षकमा जरिवाना बढाएको हो। यसअघि विभिन्न शीर्षकमा 500 देखि 1500 रुपियाँसम्म जरिवाना लाग्दै आएको थियो, तर अब यी शीर्षकमा न्यूनतम 1500 रुपियाँ जरिवाना हुनेछ भन्दै बताइएको छ।
सत्तारूढ दल जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत काठमाडौँमा डेरा खोज्न थालेका छन्। काठमाडौँमा कोठा पाउने गाह्रो भएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत आज पनि आफू कोठा खोज्न जान लागेको बताएका छन्। गएको मङ्सिर 4 गते भएको निर्वाचनमा प्रतिनिधि सभातर्फ 6 सिट प्राप्त गरेको जनमतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा एक मन्त्री पठाएको छ। यानि कि सीके राउतले काठमाडौँमा डेरा खोजिरहेका छन्। बागमती प्रदेशको विगतको समीकरणमा फेरबदल भएपछि आइतबारबाट भएको सत्ताको अङ्कगणित भने एकाएक परिवर्तन हुँदा सरकार गठनका लागि नयाँ विकल्पहरू देखिएका छन्। प्रदेशसभाको अङ्कगणित अनुसार बागमती प्रदेशको सरकार गठनमा 4 विकल्प बारेमा चर्चा सुरु भएको छ। दर्शक महानुभावहरू, बागमती प्रदेशमा कुनै पनि दलको प्रष्ट बहुमत नभएकाले तालमेल गरेर सरकार निर्माण गर्नुपर्ने हुन्छ। 110 सदस्यीय संसदमा सरकार गठनका लागि कम्तीमा पनि 56 जना सांसद आवश्यक हुन्छ। एक हिसाबले सरकार गठनका लागि नयाँ गठबन्धनमा राष्ट्रिय प्रजातन्त्र पार्टी निर्णायक शक्तिको रूपमा देखिएको छ। राप्रपा नयाँ गठबन्धनसँग मिल्दा सहजै सरकार गठन हुन सक्छ भने कंग्रेससँग तालमेल गरेको खण्डमा पनि सरकार गठनमा बहुमत पुग्न सक्छ। त्यसकारण बागमतीमा राष्ट्रिय प्रजातन्त्र पार्टी निर्णायक भूमिकामा देखिएको छ। संसदको सबैभन्दा ठूलो दल बनेर पनि सत्ता गुमाउन पुगेको नेपाली कंग्रेसले केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको छ। पार्टीभित्र बैठकको माग भइरहेका बेलामा सभापति शेरबहादुर देउवाले पुस 22 गतेका लागि केन्द्रीय समितिको बैठक आह्वान गरेका हुन्। कंग्रेसले माओवादीसँग सत्ता सहकार्य बारेमा सहमति नजुट्दा नाटकीय रूपमा सत्ता नै गुमाउने अवस्था आएको थियो। नेतृत्वको सुझावपूर्ण निर्णय हुन नसक्दा पार्टीले सत्ता गुमाएको भन्दै तीव्र असन्तुष्टि भइरहेको बेलामा बैठक बोलाइएको छ र बैठकमा यस विषयलाई जोडतोडका साथ उठाउने असन्तुष्ट पक्षको तयारी रहेको छ। पार्टी केन्द्रीय कार्यालय मुख्य सचिव कृष्ण प्रसाद सिटौलाले पुस 22 गते दिउँसो 1 बजे सानेपामा बैठक बस्ने तय भएको जानकारी दिएका छन्। नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोला कञ्चनले नवनियुक्त गृहमन्त्री रवि लामिछानेको नागरिकता विवादको टुङ्गो नलगाई गृहमन्त्री बनाउनु गलत भएको बताएका छन्। उनले अदालतले अन्तिम टुङ्गो नलगाएसम्म लामिछाने विदेशी नागरिक भएको पनि बताए। आज एक कार्यक्रममा बोल्दै उनले भने, जो विदेशी नागरिक गृहमन्त्री हुन्छ, अदालतमा मुद्दा हुँदाहुँदै जो गृहमन्त्री भयो, यही व्यवस्थामा पनि अदालतको फैसला नभएसम्म त्यो गर्न पाइँदैन भन्दै उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश सांसद मन्त्री बन्ने लबिङमा लागेको पाइएको छ। सो पार्टीबाट प्रत्यक्ष 7 र समानुपातिकमा 13 गरेर कुल 20 सांसद रहेका छन्। जसमध्ये पार्टी सभापति समेत रहेका रवि लामिछाने उप प्रधानमन्त्री सहित गृहमन्त्री भएपछि अधिकांश सांसदले मन्त्री बनाउन लबिङ थालेका हुन्। लामिछानेलाई भेटेर सांसदहरूले मन्त्री बनाउन माग गर्दै लबिङ गर्न थालेको एक सांसदले बताए, पार्टी सरकारमा गएपछि मेरो पनि मन्त्रीको सम्भावना छ, तर सभापतिले कसलाई मन्त्री बनाउनुहुन्छ थाहा छैन। ती सांसदले भने, पार्टीमा मैले जस्तै धेरै साथीहरूले दाबी गर्नुभएको छ, खै को कोलाई मन्त्री बनाउनुहुन्छ थाहा छैन भन्दै उहाँले बताएका छन्। शेयर बजारले नयाँ सरकारका अर्थमन्त्री विष्णु पौडेललाई स्वीकार गरेको छ। उनी अर्थमन्त्री भएको भोलिपल्ट झन्डै 60 अङ्कले बजार बढेको छ भने नयाँ सरकार गठन भएसँगै शेयर बजार हरियो देखिन थालेको थियो। त्यसमाथि अर्थमन्त्रीको रूपमा पौडेललाई पाएपछि लगानीकर्ता पनि शेयर कारोबारमा हौसिएको देखिएको छ। यो सँगै आज झन्डै 4 अर्ब रुपियाँको शेयर किनबेच भएको छ। आज 3 अर्ब 88 करोड 43 लाख रुपियाँको कारोबार भएको हो। यसअघि 1 अर्बबाट पनि न्यूनको कारोबार हुँदै आएकोमा लगातार दोस्रो दिन कारोबार दोब्बरले बढेको छ। भारतले अधुरो अवस्थामा रहेको बथनाहा विराटनगर कटहरी रेलमार्ग नेपाललाई हस्तान्तरण गर्ने तयारी गरेको छ। मुआब्जा विवादका कारण नेपालतर्फको कटहरी क्षेत्रमा पर्ने 1.8 किलोमिटर क्षेत्रमा ट्र्याक खोल्ने काम बाँकी छ। 8 किलोमिटर क्षेत्रमा लिङ्क बिछ्याउन काम पनि अधुरो अवस्थामा छ। त्यसैगरी कटहरीमा निर्माण गर्ने भनिएको यार्डको काम पनि पूरा भएको छैन। दर्शक महानुभावहरू, रेलमार्गको अधुरो आयोजना भारतले नेपाललाई हस्तान्तरण गर्दैछ। नेपाली कंग्रेस प्रतिनिधि सभामा 89 सांसद सहित सबैभन्दा ठूलो दल हो। गठबन्धनमा आलोपालो प्रधानमन्त्री बन्ने सहमति गरे पनि पहिलो कार्यकाल सभापति शेरबहादुर देउवा नै फेरि प्रधानमन्त्री हुन खोज्दा कंग्रेस प्रतिपक्षमा पुगेको थियो भने कंग्रेसले आफूलाई पहिलो कार्यकाल प्रधानमन्त्री नदेखेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कंग्रेससँगको सहकार्य तोड्दै नेकपा एमाले सहितका 7 दलको समर्थन जुटाएर प्रधानमन्त्री बनेका हुन्। दर्शक महानुभावहरू, अरूको आशमा नलाग्नुहोस्, सुशील कोइरालाको हालतमा होला भनेर प्रधानमन्त्रीलाई पहिले नै सम्झाएको थिए भन्दै कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भनेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिल्नु सही भएको बताएका छन्। आज रिपोर्टर्स क्लब नेपालमा बोल्दै उनले यस्तो बताएका हुन्, दुई पार्टी मिल्नै पर्ने थियो, दुई बाहेक अरू पार्टी पनि मिलेर 76-2 अनुसार सरकार बनेको छ। विभिन्न स्वरूपमा पुगेर पार्टीहरू मिलेका छन् र साथमा पहिले जे जे विवाद थियो त्यो सबै सकिएको छ। प्रचण्डले बालकोटको बार्दली टेकिसकेपछि पुराना सबै कुरा सकिए भन्दै सूर्य थापाले बताएका छन्।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्र नियन्त्रण भन्दा बाहिर गएको अवस्थामा नभएकाले सही मार्गमा ल्याउन विभिन्न प्रयास र प्रयत्न थाल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधि मण्डलसँग भएको आजको भेटमा उनले मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण खम्बाका रूपमा रहेको निजी क्षेत्रले गरेको भोगेको समस्याप्रति सरकार संवेदनशील रहेको बताएका छन्। निजी क्षेत्रका मागप्रति सरकार कति गम्भीर छ भन्ने कुरालाई निजी क्षेत्रको छाता संगठनको भेटलाई दिएको प्राथमिकताले पनि स्पष्ट पार्ने उनले बताएका छन्। अभिनेत्री सुहाना थापाले फिल्म वितरक व्यवसाय थालेकी छन्। उनले सीईओ रहेको कम्पनी त्रिनेत्र डिस्ट्रिब्युसनले फिल्म गुलाबी वितरण बारेमा सम्झौता गरेको छ। सुहानाको कम्पनी र फिल्म निर्मात्री तथा निर्देशक समुद्र भट्टबीच फिल्म वितरण बारेमा लिखित सम्झौता भएको छ, तर गुलाबीको प्रदर्शन मिति भने तय भएको छैन। कोरोना संक्रमणको नयाँ लहर बढिरहे पनि चीनले विदेशी यात्रुलाई क्वारेन्टिनमा बस्नुपर्ने नियम हटाउने भएको छ। आगामी 8 जनवरीदेखि चीन जाने विदेशी यात्रुहरू क्वारेन्टिनमा बस्नुपर्ने छैन। सन् 2020 को मार्च महिना यता चीनमा जाने सबै विदेशी यात्रुलाई क्वारेन्टिनमा बस्नुपर्ने नियम थियो। यद्यपि क्वारेन्टिनमा बस्नुपर्ने अवधि सुरुमा 3 हप्ता रहे पनि यसलाई घटाउँदै 5 महिना कायम गरिएको थियो। यद्यपि अहिले चीन जाने विदेशी यात्रुलाई 8 जनवरीदेखि क्वारेन्टिनमा बस्न नपर्ने बताइएको छ। शार्टली भान सालबायकले अन्तिम बलमा छक्का प्रहार गरेपछि लुम्बिनी अल स्टार्सले नेपाल टी20 लिगमा लगातार तेस्रो जित हात पारेको छ। सालबायकले अलराउन्ड प्रदर्शन गरेपछि अल स्टार्सले मंगलबार पोखरा एभेन्जर्सलाई 4 विकेटले हराएको छ। बलिङमा 3 विकेट लिएका उनले ब्याटिङमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै अभिजित 31 रन बनाएका थिए। यानि कि नेपाल टी20मा लुम्बिनी अल स्टार्सले लगातार तेस्रो जित हात पारेको छ। जनता समाजवादी पार्टी जसपाले संसदीय दलको नेता चयन गर्न निर्वाचन तालिका सार्वजनिक गरेको छ। निर्वाचन कार्यतालिका अनुसार बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मनोनयन दर्ता हुनेछ भन्दै बताइएको छ भने यस्तै 12 बजेदेखि दिउँसो 12:30 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन, 12:30देखि 1:30सम्म नाम फिर्ता लिने, 1:30 बजेदेखि दिउँसो 2 बजेसम्म दावी विरोध गर्ने र दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ भन्दै बताइएको छ। यानि कि जसपाले बुधबार संसदीय दलको नेता चयन गर्ने बताएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरिका सबै मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।